जुन देखिएनन् कहिल्यै, सोचेनन् कसैले,
तर जान्न चाहन्छन् सबैले।
सफल व्यक्तित्वहरूको असफल अनुभव।
कार्यक्रम फ्लप क्लब।
कार्यक्रम फ्लप क्लब।
यो जनताको आवाज हो। रेडियो जनता 89.1 सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्र, हृदयदेखि नै नमस्कार अनि स्वागत छ कार्यक्रम फ्लप क्लबमा। आज सोमबारको ठिक 2 देखि 4 बजेसम्म तपाईँले सुन्न सक्नुहुने कार्यक्रमको नाम हो फ्लप क्लब। फ्लप क्लब लिएर म उपस्थित भइसकेको छु। मेरो नाम हो रिता अनि मलाई यतिखेर प्राविधिक कक्षबाट हेल्प गर्दै हुनुहुन्छ जनकजीले। कार्यक्रम फ्लप क्लब तपाईँले यतिखेर लाइभ सुनिरहनु भएको छ हाम्रो फेसबुक पेजबाट पनि र त्यस्तै गरी सुनिरहनु भएको छ हाम्रो पात्रो मोबाइल एप्सबाट पनि र त्यस्तै गरी www.janatasamachar.com पनि लाइभ सुनिरहनु भएको छ। कार्यक्रम फ्लप क्लबमा हामीले विभिन्न क्षेत्रमा योगदान दिएका व्यक्तित्वहरूको लाइफमा भएका फ्लप स्टोरिज सुनाउने गर्छौँ र सफल हुनका निम्ति चढिएका असफलताका खुड्किलाहरू के कस्ता थिए ती कुरालाई हामी सम्झिने गर्छौँ, ती कुराहरू हामी बाँड्ने गर्छौँ। आजका लागि पनि कार्यक्रममा हामीले गेस्ट निम्त्याइसकेका छौँ। आज हामीसँग निकै नै वरिष्ठ, निकै नै चर्चित अनि सदाबहार गायक आनन्द कार्की।
नेपाली साङ्गीतिक क्षेत्रका नक्षत्र, सदाबहार, चर्चित अनि वरिष्ठ गायक हुन् आनन्द कार्की। नेपाली कला संस्कृतिको माध्यमबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याएको निरन्तर योगदान र सहयोगको कदर गर्दै गायक कार्कीले थुप्रै सम्मान पाएका छन्। विक्रम सम्वत 2042 सालबाट गजल मार्फत साङ्गीतिक यात्रामा प्रवेश गरेका गायक कार्कीले गजल, भजन, आधुनिक र चलचित्रका समेत गरी करिब 3000 भन्दा बढी गीतहरू गाइसकेका छन्। सुमधुर स्वरका धनी आनन्द कार्कीले भारतको लखनऊ र मुम्बईबाट सङ्गीत सम्बन्धी शिक्षा हासिल गरेका हुन्। सोलुखुम्बुको तिङ्लामा उनको जन्म भएको हो। उनका बाबा भारतीय सेनामा भएकोले उनको बाल्यकाल भारतको लखनऊमा बित्यो। 6 वर्षको हुँदा बाबाले पढाउन भारत लग्नु भएको थियो। शक्ति बल्लभको सङ्गीतमा जीवनमा धेरै खोला तर्नु छ भन्ने उनको पहिलो गीत हो।
रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज सुनिरहनु भएको छ। मैले आज कार्यक्रम फ्लप क्लबमा गेस्ट निम्त्याइसकेकी छु। मैले अघि पनि तपाईँलाई जानकारी गराइसकेँ। आज सदाबहार गायक, निकै चर्चित अनि निकै वरिष्ठ गायक हुनुहुन्छ हामीसँग आनन्द कार्की। हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। कुनै पनि ढिलाइ नगरिकन म आनन्दजीलाई कार्यक्रममा स्वागत गर्दैछु। आनन्दजी, यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रम फ्लप क्लबमा।
Thank you so much.
Okay, तपाईँ अब आरामै हुनुहुन्छ, एकदमै टिपटप भएर होइन, एक्टिभ हुनुहुन्छ, आइसक्नु भएको छ स्टुडियोमा। भाउजूलाई आरामै हुनुहुन्छ?
ठिकै छ।
ओके, अनि हिजो आज चाहिँ विशेष गरी केमा व्यस्त हुनुहुन्छ? जीवन खोला जस्तै बगिरहेको हुन्छ, समय अनि जीवनलाई कहिले पनि रोक्न सकिँदैन। तपाईँको समय अनि तपाईँको जीवन चाहिँ कसरी चलिरहेको छ?
अब भन्दाखेरिमा जीवनमा जुन हिसाबले म अहिलेसम्म काम गरिरहेको छु, खोला जस्तो कि भने जस्तै बगिरहेको छु होइन, त्यसरी नै म निरन्तर आफ्नो काममा बगिरहेको छु, रेकर्डिङहरू गर्छु अनि के भन्छ प्रोग्राम्सहरूमा पनि बिजी छु, सोजहरूको लागि होइन, बाहिरतिर स्टेज प्रोग्रामहरूको लागि।
स्टेज प्रोग्रामहरूमा।
सँगसँगै अब यो अहिले भर्खरै अबको नेक्स्ट विकदेखि चाहिँ यो नेपाल हिरो अफ ट्यालेन्ट्स भन्ने एउटा कार्यक्रम आउन लागेको छ, रियालिटी सो। त्यसको चाहिँ म जज छु।
ओके।
त्यसको तयारी गरिरहेको छु, किनभने त्यो चाहिँ नेपालको हरेक 75 जिल्लामै त्यहाँ गएर चाहिँ त्यो ट्यालेन्टहरूलाई चाहिँ हामीले चाहिँ सिङ्गिङको पार्ट मैले हेरेको छु, अरू पनि जजेसहरू हुनुहुन्छ अनि त्यसमा बिजी छु। त्यो लामो समय भनौँ न 6 मन्थको कन्ट्र्याक्ट हो त्यो होइन। र बाहिरतिर फेरि त्यही अर्को महिनै बाहिर मेरो सो छ, त्यसको लागि चाहिँ 20 डेज जति चाहिँ ब्याङ्कक, सिङ्गापुर, मलेसिया यतातिर मेरो प्रोग्राम छ, सो छ।
ओके।
र यसरी नै दिनचर्या र
निकै व्यस्त। हजुरलाई त टाइम म्यानेज गर्न पनि गाह्रै होला है।
अलिकति तर म्यानेज गरिरहेको छु, गाह्रो चाहिँ गाह्रै छ। अनि फेरि अर्को कुरो फेरि अब घरको फ्यामिलीलाई पनि हेर्नुपर्छ, किनभने अब यो त अब सबैलाई थाहा भएकै कुरा हो होइन। मेरो वाइफको दुइटै किडनीले काम नगरेको कारणले गर्दाखेरिमा अब त्यहाँ पनि मैले ध्यान दिनुपर्छ। डायलिसिस हप्तामा दुईचोटि मैले गर्नुपर्छ हस्पिटल लगेर होइन। र यो एउटा आफ्नो पार्टमा पीडा आफ्नो ठाउँमा छ, काम आफ्नो ठाउँमा छ र सबैलाई म्यानेज गरेर एकदम ह्याप्पी भएर हिँडिरहेको छु।
अब यति व्यस्तताका बावजुद पनि परिवारलाई, आफ्नो कामलाई, आफूलाई, स्वयंलाई पनि मेन्टेन गरिरहनु भएको छ। यो सदा रहिरहोस् र भाउजूको पनि शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ।
Thank you so much.
Okay, अब धेरै काममा व्यस्त हुनुहुँदो रहेछ, पछिल्लो समयमा नयाँ नयाँ गीतहरू पनि आइरहेका छन्।
हजुर।
तपाईँकै आवाजमा एउटा राम्रो गीत हाम्रो श्रोताले सुन्न चाहिरहनु भएको मैले फिल गरिराखेको छु कि त्यो कारणले मलाई पनि त्यो भइरहेछ, त्यसैले एउटा रिक्वेस्ट गर्न चाहन्छु तपाईँलाई।
हुन्छ, सधैँभरि श्रोताहरूले माया गर्नुभएको गीत जहाँ गए पनि, जुन ठाउँमा इन्टरभ्यूमा गए पनि, स्टेजमा गए पनि यो गीत गाउनै पर्छ मैले र त्यही नै गीत सुनाउँ होइन।
स्योर।
यी हल्लाहरु हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज सुनिरहनु भएको छ। आज कार्यक्रम फ्लप क्लबमा हामीले निम्ति आएका छौँ आनन्द कार्की, जो सदाबहार गायक भनेर पनि चिनिनुहुन्छ, जो एकदमै एक्टिभ पनि हुनुहुन्छ, वरिष्ठ गायकलाई आज हामीले स्टुडियोमा निम्ति आएका छौँ। उहाँसँग धेरै कुरा गर्ने अझै पनि मेरो यो चाहना रहेको छ, त्यसैले समयलाई म आफू एक्लै बोलेर खर्च गर्न चाहन्न। फेरि पनि स्वागत गरिहालेँ आनन्दजी तपाईँलाई।
धन्यवाद, Thank you.
Okay, अलि अगाडिको कुरातिर जाउँ, अलि पुरानो कुरातिर लागौँ। यो सङ्गीत क्षेत्रमा तपाईँको प्रवेश कसरी भयो, कसरी इन्ट्रेस्ट भयो तपाईँलाई?
अब यो एकदमै सङ्गीतमै लाग्छु भन्ने चाहिँ थिएन, थाहा पनि थिएन र समयको साथसाथमा एउटा सङ्गत भन्छ नि, सङ्गीत भनेको सङ्गत हो, त्यो सङ्गतले यहाँसम्म पुर्यायो होइन। अनि सुरुमा बच्चामा पनि अलिकति म्युजिकमा अभियसली एकदमै इन्ट्रेस्ट भएको थियो, तर फ्युचर के हुन्छ भन्ने अनसर्टेन थियो म्युजिकको। र मेरो फ्यामिलीमा पनि म्युजिकतिर होइन, तिमीले चाहिँ अर्कैतिर चाहिँ तिमीले डक्टर बन्नुपर्छ, आर्मीमा जानुपर्छ, इन्जिनियर बन्नु भन्ने धेरै कुराहरू थियो। तर पनि मेरो चाहना म्युजिकमै, त्यसैमा म रमाउँथेँ। अब भन्छ नि, जुन चिजमा मान्छेलाई इन्ट्रेस्ट हुन्छ, रमाउँछ, त्यसैमा छोडिदिनुपर्छ बच्चालाई भन्ने चाहिँ अहिले थाहा पाएँ मैले होइन। त्यति बेला चाहिँ थिएन, त्यति बेला चाहिँ बाबुआमाले चाहिँ यही गर्नुपर्छ, यही बन्नुपर्छ भन्ने कुरा थियो। तर त्यसमा चाहिँ म लक्की के भयो भने कि म 13-14 वर्षकै उमेरमा चाहिँ म बुवा बितिबक्स्यो, मुवा चाहिँ गाउँमा, अनि म एक्लै एक्लै भएपछि मलाई कसैले पनि कुनै ठाउँबाट प्रेसर दिने भएनन् र मेरो दाईहरूसितै म लखनऊमा पढ्थेँ क्या। र लखनऊमा पढ्दाखेरिमा त्यो माहौल चाहिँ एउटा म्युजिकको माहौल भयो। म्युजिकको माहौल हुँदाहुँदै साथीभाइहरूले राम्रो गाउनुहुन्छ तपाईँ भन्दै अगाडि बढ्दै जाँदाखेरिमा चाहिँ मैले म्युजिक पनि सिकेँ। मेरो दाईले चाहिँ म्युजिक सिक्नुपर्छ भन्ने कुरा आयो र म तर अझै सानै उमेरदेखि सिक्नुपर्ने थियो, तर अलि ढिलो उमेर भयो भनौँ न, 14-15 वर्षको उमेर पछि मैले सिक्न थालेँ र 3-4 वर्ष सिकेँ। सिकिसकेपछि फेरि सिक्ने पनि प्रोग्राम पनि गर्ने, किनभने आफ्नो दुःख के थियो भने कि आफूले सिक्नु पनि इन्ट्रेस्ट लागेको छ, यता पैसा पनि हुँदैन थियो, अब आफूलाई टेक केयर पनि गर्नुपर्छ, पढ्नु पनि पर्ने छ होइन। ती कुराहरूलाई म्यानेज गरेर चाहिँ कार्यक्रम राति नाइट सो पनि गर्थेँ, प्रोग्रामहरू, दिउँसो कलेज जान्थेँ, इभिनिङमा म्युजिक क्लास जान्थेँ होइन।
क्लास
त्यस्तै त्यही हिसाबले चाहिँ म त्यसैमै तल्लीन हुँदै गएँ कि मेरो प्यासन नै म्युजिक, त्यसैमै अगाडि बढ्दै गएर त्यो आवाज पनि मैले सुरुमा म किशोर कुमारको गीतहरू, इन्डियाको किशोर कुमार, उहाँको आवाजलाई नकल गर्दै गाउने प्रयास गर्थेँ।
रहेछ भनेर।
गर्दा गर्दा बिस्तारै हुँदै हुँदै चाहिँ आज यो स्थितिमा आएँ।
ओके, अब किशोर कुमारको फ्यान हुनुहुन्थ्यो त भन्नुभयो होइन, तर पनि एउटा प्रेरणाको स्रोत हुन्छ।
सबै मानिसको कुनै न कुनै सेक्टरमा काम गर्नका लागि अथवा योगदान दिनका लागि कुनै न कुनै एउटा प्रेरणाको स्रोत हुन्छ नै। तपाईँले चाहिँ कसलाई मान्नुभएको छ प्रेरणाको स्रोत?
अब मैले चाहिँ अब मेन मैले त्यही अब म्युजिक गर्दै गएँ। अब थाहै भएन कि मेरो लाइफमा नि प्रेरणा जस्तो कि अब यही चाहिँ बन्नुपर्छ भन्ने थिएन कि म्युजिकमा गएर चाहिँ तल्लीन हुँदै गएर मैले इन्ट्रेस्ट बढ्दै गएर किशोर कुमारलाई नै उहाँलाई नै फलो गरेँ कि उहाँलाई नै एउटा म यस्तो हुनुपर्छ।
त्यसैमा तल्लीन हुँदै हुँदै अझ माया बढ्दै गयो, अझ इन्ट्रेस्ट बढ्दै गयो। ओके।
र जहाँ जाने अब त्यो म्युजिकको त्यो माहौलले चाहिँ अब गाइड गरिदिने मान्छे चाहिँ थिएन है। फेरि कुनै हुन्छ नि गाइड गरिदिने साथीभाइले यो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो थिएन। खालि म्युजिकमै रमाउने, म्युजिकमै सिक्दै गएँ कि। अब सिक्ने भने पनि मलाई त्यो सिक्नलाई पनि केही थाहा छैन, अब कसरी सिक्ने, के सिक्ने। अनि त्यो 1 इयर जति त मलाई त्यो सारेगामा पाधनी छ सिक्नलाई लाग्यो 1 इयर,
एक वर्ष।
एक वर्ष। र त्यो पेसेन्स भन्छ नि, त्यो एकदमै गाह्रो कुरा हो। अब यङ एजमा मान्छेलाई घुम्ने, खाने, रमाइलो गर्ने, त्यता पढ्ने, यता उ गर्ने ध्यान जाँदैन नि। तर मलाई चाहिँ त्यो म्युजिकमा अलिकति फोकस गरेर मैले त्यहीतिर लागेँ र अगाडि बढ्दै गएँ। र दुःखहरू पनि धेरै भयो लाइफमा। र त्यो दुःखलाई चाहिँ म्युजिकले पन्छाइदिन्थ्यो कि मान्छे म्युजिक जब गीत गाउँथेँ या चारजनाले तारिफ गरेपछि त्यो पुराना दुःख सबै बिर्सिहाल्थेँ कि।
सबै कुराहरू मरेर जाने, अझ हौसला बढेर आउने, होइन?
बढेर आउने।
अब धेरै दुःख भोगेँ भन्नुभयो। अब भारत जस्तो ठाउँमा होइन, त्यतिखेरको समयमा स्ट्रगल गरेर तपाईँले शिक्षा पनि हासिल गर्नुभयो सङ्गीतको क्षेत्रमा।
हजुर।
अब कस्तो कस्तो खालको दुःख, कस्तो कस्तो खालको स्ट्रगललाई तपाईँले फेस गर्नु परेको थियो, कुनै याद आउँछ तपाईँलाई, झलझली याद आउने, ओहो मैले त्यो दिन त्यस्तो गरेको थिएँ भनेर कुनै छ याद आउने?
मलाई अब सुरुदेखि नै अलिकति आफूलाई अलिक अप टु डेट हुने मेरो बानी। र अब याद आउँछ मलाई कहिलेकाहीँ, जस्तो अब म मेरो दाईहरू सित बस्दाखेरिमा चाहिँ अब सो छ, अब सोमा त अलिक एकदमै राम्रो भएर जानुपर्छ हेर्नुहोस्। अब आफूसित लुगा हुँदैन थियो, अब के गर्ने कसो गर्ने भनेपछि दाईहरूको लुगा चोरेर अनि मिलाएर जान्थेँ, पछि कुटाइ पनि खान्थेँ होइन।
ओहो।
अनि म किनभने त्यो लुगा पनि अब त्यो फिटिङ त हुँदैन थियो नि त, दाई त मभन्दा 10 वर्ष जेठो होइन।
ओहो।
तर अब त्यो एडजस्ट गरेर कसरी हुन्छ, किनभने आफूलाई पर्फर्मेन्स राम्रो देखाउनु छ होइन। अनि यसरी नै चाहिँ अब अनि जिन्स प्यान्ट त्यति बेला लगाउने एकदमै रहर। अनि जुन स्कुल कलेजमा म म्युजिक कलेजमा पढ्दै थिएँ, त्यहाँ नेपाली स्टुडेन्ट्सहरू पनि नेपालबाट गएको थिए कि, उनीहरू चाहिँ लिएर आउँथे कि फरेन विदेशी लुगाहरू। त्यसको चाह थियो कि एकदम, किनभने त्यहाँ इन्डियामा पाउँदैन थियो।
फेसन।
अनि एकदम रिक्वेस्ट गर्थेँ कि साथीलाई कि यो मलाई देऊ भनेर, पैसा त थिएन हेर्नु। अनि त्यस्तो त्यस्तो दुःखको कुराहरू पछि फेरि बिस्तारै अगाडि बढ्दै गएँ। अनि प्रोग्रामहरूमा जहाँ जहाँ प्रोग्राम गरेँ त्यहाँ पैसा पाउँदै गएँ होइन। अनि 20 रुपियाँ त्यति बेला पाउँथेँ कि, 20 रुपियाँ भनेको पनि धेरै हुन्थ्यो हाम्रो लागि त्यो टाइममा, 30 इयर्स अगाडिको कुरा हो हजुर त्यति बेला।
त्यो टाइममा 30 वर्ष अगाडिको कुरा।
अनि त्यो 4 रुपियाँ 5 रुपियाँ खल्तीमा हुन्थ्यो। कहिलेकाहीँ अब बसमा पनि बसवालालाई कुरा मिलाएर त्यसरी पनि कलेजसम्म जानु पर्थ्यो। कुनै कुनै बेला चाहिँ अब हिँडेर 2 घन्टा 3 घन्टा जति चाहिँ 40, 40, 42, 45 जस्तो चाहिँ टेम्परेचरमा चाहिँ हिँडेर जानु पर्थ्यो 2 घन्टा 3 घन्टा त्यो म्युजिक सिक्नलाई पुरा त्यो।
ओके। त्यही पनि त्यो चाहना कहिले पनि म होस् अब सक्दिनँ म सिक्न भन्ने त्यो कहिले पनि भएन,
त्यस्तो भएन, किनभने सँगै चाहिँ हामी अब एक्लै या कुनै साथी भयो भने चाहिँ गीत गुनगुनाउँदै गुनगुनाउँदै त्यहाँसम्म पुगिसक्थ्यौँ कि। त्यो गर्मीको त्यो उसको केही थाहा हुँदैन थियो।
थाहा पनि हुँदैन थियो होला।
त्यो बडीले नै त्यसरी मागिसकेको थियो कि त्यो टेम्परेचरहरू, तातोमा पनि मान्छे हिँड्छ नि त त्यस्तो। अहिले तातोमा एकछिन बाहिर गयो भने एकदम गाह्रो हुन्छ, त्यति बेला गाह्रो हुँदैन थियो त्यो चाहना
गाह्रो हुन्छ। अँ। बानी पनि परेको र एउटा चाहना, गीत गीत सङ्गीतप्रतिको चाहनाले पनि तपाईँलाई सबै किसिमको दुःख सहनका लागि त्यो केही ठुलो कुरा नै भएन।
चाहना।
है। अब यी कुराहरू छन्, अरू थुप्रै कुराहरू हामी गर्नेछौँ आनन्दजी। फेरि पनि एउटा म गीत किन किन तपाईँको आवाजमा बोलीभन्दा पनि गीत नै सुन्न चाहिरहेको छु।
हो।
श्रोता मित्रले पनि त्यही चाहनुभएको छ, मलाई त्यो कता कताबाट आइरहेछ कि।
भनेपछि म कुरा कम गरौँ, गीत ज्यादा गाउँ।
कुरा पनि गरौँला, तर फेरि एउटा गीतको लागि म रिक्वेस्ट गर्न चाहन्छु।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु, भाकेर बर पिपलु, छोएर बर पिपलु।
अब तपाईँ पुरानो पुस्तादेखि अहिलेको नयाँ पुस्तासम्मको मनमा मजाले बस्नु भएको छ, एकदम सफल हुनुभएको छ बस्न, होइन? कसरी मेन्टेन गर्नुभएको छ तपाईँ? इभन म पनि सानै थिएँ जति बेला तपाईँको गीत म टिभीमा आउँदाखेरि माइक समातेर गाउनुभएका गीतहरू हेर्थेँ, अनि प्रोग्राममा जाँदाखेरि पनि मैले तपाईँलाई त्यतिखेर सानैमा देख्ने मौका पाएको थिएँ। अहिलेसम्म देख्दाखेरि त्यस्तो खासै अन्तरै छैन, जस्तो मैले पहिला देखेको अहिले पनि त्यस्तै देख्छु।
हो।
यो कारण के हो, कसरी मेन्टेन गर्नुभएको छ? अलिकति यो क्लु हामीलाई पनि दिनुभयो भने पछि काम लाग्थ्यो कि।
मेरो चाहिँ अब साँचो कुरा गर्दाखेरिमा चाहिँ अब म्युजिकमै र अलिकति त्यसैमै रमाएको हुन्छु म। र अर्को कुरा अब अलिकति खानपिनमा पनि अलिकति ध्यान दिन्छु, अलिकति हेल्थको लागि चाहिँ।
ओके।
र आफूलाई चाहिँ आफ्नो हेल्थप्रति आफूप्रति साह्रै माया गर्छु र टेन्सन लिन्न धेरै कुराको अरूको।
ओके।
र बढी अब यो चिज पाउनै पर्छ, यो गर्नै पर्छ, या एउटा भित्रको एउटा हुन्छ नि एउटा इगोपन, म त्यसलाई पनि लिन्न कि ठिकै छ नि, चलिरहेछ, तर जे हुने नै छ।
जे हुन्छ हुनु नै छ।
र राम्रो जहिले पनि पोजिटिभ सोच्नुपर्छ कि राम्रो गर्नुपर्छ हामीले, र अरूको लागि पनि हामीले राम्रो सोचिदिनुपर्छ होइन। र म यो कुरा जित्नै पर्छ, मैले यो कुरा जानै पर्छ, यो कुरा गर्नै पर्छ, यस्तो कुरा चाहिँ म त्यति गर्दिनँ।
ओके,
अब पायो भने पनि ठिक छ, नपायो भने पनि ठिकै छ नि त।
ठिकै छ। Always happy, satisfied, Every सेकेन्डमा एभ्री मोमेन्टमा ह्याप्पीली जिउनुपर्छ भन्ने सिद्धान्त अप्नाउनुहुन्छ, त्यसैले यतिको स्ट्रङ हुनुहुन्छ स्टिल।
happy, satisfied. हजुर।
ओके, अब यो तपाईँको राज पनि हामीले थाहा पाइसक्यौँ होइन। यो सँगसँगै अब तपाईँको अनुभव भनेको 3 दशकभन्दा निकै अझ अघि बढिसक्यो यो समय साङ्गीतिक क्षेत्रमा। समग्र रूपमा साङ्गीतिक क्षेत्रलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, कसरी हेर्नुभएको छ?
अब हाम्रो नेपालमा चाहिँ अब साङ्गीतिक फिल्डमा र हरेक कुरामा चाहिँ पोलिटिक्स छ, हरेक क्षेत्रमा। अब त्यसमा हरेकको चाहना आफै नै केही गरौँ, आफै बन्ने, आफै केही गर्ने, आफ्नै लागि नै, आफ्नै लागि मात्रै प्राय मैले देखेको छु सोच मान्छेहरूको। त धेरै कम, 100मा चाहिँ 10% यस्ता व्यक्ति होलान् जुनले चाहिँ अब देशको लागि सोच्ने, म्युजिकमा पनि यस्तो भयो हुन्थ्यो, यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो भनेर सोच्छन्। तर 90%मा श्रोताहरूमा पनि अब धेरै कम श्रोताहरू छन् जसले चाहिँ अब म्युजिकलाई बुझेका छन्, जानेका छन् र माया गरेका छन्। धेरै यस्तो पनि छ कि उहाँले त्यो म्युजिकलाई इन्ट्रेस्ट पनि लिँदैनन्, किनभने आफ्नो दिनचर्यै होइन, आफ्नो परिवार, आफ्नो पैसा कमाउनु यस्तोमै लागिरहेछन् म्युजिकलाई त्यति। र त्यो म्युजिकलाई चाहिँ इन्टरटेनको हिसाबले पनि लिएको छन् कतिले होइन। र हाम्रो अलिकति फिल्डमा चाहिँ रियल मान्छे देख्न मैले कमै पाएको छु कि एकदम हुन्छ नि कि केही गर्नुपर्छ, लगाव र म्युजिकमा लागेपछि म्युजिकलाई नै अगाडि कसरी बढाउने र म्युजिकै मान्छेहरूलाई चाहिँ कसरी लिएर अगाडि बढाउनुपर्छ होइन।
लगाव लगाएर।
समयको यो वातावरण, यो प्रदूषण अलिकति नेगेटिभ प्रदूषण छन् कि र जस्ट क्षणिक छ सबै कुरो। तर जुन म चाहिँ जुन म्युजिकमा लागेको छु, मलाई कुनै न पोस्ट चाहिएको छ, न कुनै ठुलो पोस्टमा गएर बस्न मन छ। र सिर्फ मेरो चाहिँ के छ भने त्यो सङ्गीत चाहिँ मैले गडलाई चढाएको छु, त्योमा म आनन्द लिइरहेको छु र मसित कोही आनन्द लिन चाहन्छ भने त्यसमा पनि म दिन तयार छु, होइन। तर यो मैले देख्छु कि यो म्युजिक क्षेत्रमा पनि म्युजिकमा नलागेर अरू अरू चिजमा राम्रो राम्रो स्रष्टाहरू पनि अरू नै चिजमा लागेर भड्केका छन् कि। अनि त्यो सुन्दा देख्दा मनमा कता कता दुःख लाग्छ, यो मान्छेले यही मात्रै गर्दै हुन्थ्यो, कम्पोजिसन मात्रै गर्दै हुन्थ्यो, यो मान्छेले गीत मात्रै गाइँदै हुन्थ्यो, होइन भन्ने कुराहरू। तर अब यहाँ के छ भने कि फेरि पैसा पनि चाहियो। हेर्नुहोस्, नेपाली साङ्गीतिक क्षेत्रमा अब फियर छैन धेरै कुराहरूमा। अनि त्यो पैसा फियर नभएपछि के भन्छ भने राम्रो आर्टिस्टहरू पनि अगाडि आउन सक्दैनन् या पलायन हुनुपर्छ या आफ्नो जीविका त चलाउनु पर्छ, होइन।
चलाउनु पर्यो।
धेरै कुराहरू छन् र त्यस कारणले गर्दाखेरिमा अहिलेसम्मको अनुभवमा चाहिँ मलाई चाहिँ अब म्युजिक क्षेत्र अगाडि बढेको देखिएको छ, तर राम्रा शब्दहरू, राम्रा सङ्गीतहरू, राम्रा गीतहरूको अभाव धेरै भइसकेको छ। त्यो त्यतिमै उनीहरू ह्याप्पी छन् कि त्यति नै होइन नि लाइफ। त्यसबाट अगाडि बढेर मान्छेको मन जित्ने सङ्गीत बनाउनु पर्यो, मन जित्ने स्वर हुनु पर्यो, मन जित्ने गीतहरू हुनु पर्यो। नभए के हुन्छ भने जसको जो श्रोता छ उसले चाहिँ आफ्नो इन्ट्रेस्टको गीत, जस्तो इन्डियन गीतहरूले चाहिँ सबैलाई चाहिँ जितिसकेको छ नेपालमा, होइन। त्यो चिजलाई चाहिँ हामीले हराउनुपर्छ भन्ने मेरो चाहना। र अहिलेको अब अहिले यङ्स्टर्सहरू आइरहेछन्, गीत गाइरहेछन्, चलिरहेछ, तर इन्टरटेनको हिसाबले मात्रै चलिरहेछ कि।
क्षणिक मनोरञ्जन।
तर त्यसलाई चाहिँ हामी कलाकारहरू सबै मिलेर राम्रो सङ्गीत, राम्रो स्वर, अब चलचित्रमा पनि चलचित्र बनाउने व्यक्तिहरूले पनि राम्रो स्वरलाई लिनुपर्छ र राम्रो सङ्गीत लिनुपर्छ र यस्ता अप्ठ्यारा अप्ठ्यारा मेलोडी सङ्ग्सहरूलाई लिएर पनि त फिल्म बनाउन सक्नुपर्छ नि। खालि त्यो बिजनेसलाई नै हेरिरहेछन् कि मैले चाहिँ 1 करोड खर्च गरेँ, मेरो 4 करोड आउनुपर्छ। त्यो पैसामा गइरहेछन्, समाज, देश र उसप्रति गएको छैनन् मान्छेहरू।
ओके।
त्यसमा चाहिँ सरकारले पनि बुझेर चाहिँ यस्तो प्रोजेक्ट निकाल्नुपर्छ जुन मुभी चाहिँ नचलोस् तर मान्छेको मनमा बस्ने मुभी बनाउनुपर्छ कि। र गीत सङ्गीत पनि त्यस्तै मनमा बस्ने गीत सङ्गीतहरू लिएर आउनुपर्छ। चल्ने अलग छन्, मनमा बस्ने अलग छन्।
अलग छन्। यसरी हेर्नुहुन्छ।
त्यो यसरी म हेर्छु सङ्गीतलाई।
ओके, अलिक फरक सोच है तपाईँको। अनि अब आनन्दजी, यी कुराहरू गरिरहँदाखेरि तपाईँले सङ्गीत क्षेत्रमा आउनको लागि त स्ट्रगल गर्नुभयो, यो कुरा हामीले सुनिसक्यौँ, थाहा पाइसक्यौँ, धेरै स्ट्रगल गर्नुभएको रहेछ भारतमा आउँदाखेरि। अब सङ्गीत क्षेत्रमा जब प्रवेश गर्नुभयो 2042 सालबाट तपाईँ लाग्नुभयो, आउनुभयो यो क्षेत्रमा, त्यसपछिको सङ्घर्ष कस्तो रह्यो? अब अघि भन्नुभयो कि तपाईँले जीविकोपार्जन पनि गर्नै पर्यो, सङ्गीत क्षेत्रमा लागेर राम्रो इन्कम हुँदैन भन्ने कुराहरू पनि धेरै उठिरहेको छ होइन। अब तपाईँले एउटा यो साङ्गीतिक क्षेत्रमा गायक भएर प्रवेश गरिसकेपछि कस्तो कस्तो खालको सङ्घर्ष गर्नु पर्यो, कस्तो कस्तो दुःख अनि चुनौतीहरूलाई तपाईँले फेस गर्नु पर्यो त?
हेर्नुहोस्, मैले चाहिँ त्यति दुःख चाहिँ अब पैसा वाइज चाहिँ मैले दुःख गर्नु परेन, मनी वाइज चाहिँ। किनभने कि आउने बित्तिकै म सोमा आएँ, सो प्रोग्राम गरेँ, त्यसपछि मेरो त्यति बेला कोही थिएन, मैदान खाली थियो, एक्लै मै थिएँ, कुदिरहेको थिएँ। अब गजल फेरि लिएर आएँ, त्यति बेला गजलको माहौल थियो कि हिन्दी उर्दू गजल सुन्ने, अब त्यो लेभलको व्यक्तिहरूले त्यो म्युजिकलाई रमाउँथे, पैसा पनि तिनीहरूसितै थियो। अनि त्यस कारणले मैले दुई चार ठाउँमा प्रोग्राम गर्ने बित्तिकै त्यो लेभल, हाई लेभलको व्यक्तिहरूले चाहिँ मलाई चाहिँ नजिक बनाए के, तिनीहरूले कार्यक्रम दिए के, तिनीहरूले पैसा पनि दिए, कार्यक्रम पनि दिए।
ओके।
कार्यक्रम पैसा दिइसकेपछि एभरेस्ट सेरेटन होटलमा मैले इभिनिङ टाइममा चाहिँ काम गर्ने मौका पाएँ। त्यहाँ पनि त्यही ठाउँबाट चाहिँ सबै राजादेखि लिएर तलसम्म सबैजनाको प्रिय हुँदै गएँ क्या। त्यो मेरो म्युजिकले उहाँहरूको हृदयलाई जित्दै गयो र तिनै चाहिँ अगाडि बढ्दै गएँ। तर मेरो एउटा सोच के आयो भने कि मैले यो अरूको गीत गजलहरू गाएर होइन कि आफ्नो पनि केही गर्नुपर्छ होइन, आफ्नो पैसा सबै कुरो होइन, आफ्नोपन आफ्नो चिज देखाउनुपर्छ भनेर मैले 2042 सालतिर भोइस टेस्ट पास गरेँ, रेडियो नेपालमा पास गरेँ।
होइन। रेडियो नेपालबाट।
त्यसपछि त्यति नै बेला टेलिभिजनको कार्यक्रम थियो, टेलिभिजनमा पनि मैले कार्यक्रमहरू धेरै गर्थेँ त्यति बेला। र गजलको एउटा गजल भन्ने चिज नै भित्र्याएँ मैले। र यति प्याक हुन्थ्यो त्यो मेरो इभिनिङ सो कि मान्छेहरूले 10 दिन 15 दिन अगाडिदेखि बुकिङ गर्थे त्यति बेला। अनि त्यो बिजनेस राम्रो देखिएर अरू अरूले पनि फेरि खोल्न थाले, तर नाम गजलै राख्न थाले। तर त्यो भित्र गजल गाउने चाहिँ हुँदैन थियो, जे गाए पनि हुन्थ्यो, तर बोर्डमा चाहिँ गजल हुन्थ्यो, किनभने त्यो एउटा इम्प्रेस भएर।
ओके। तपाईँको यो प्रोग्रामबाट इम्प्रेस भएर। ओके।
अनि अहिलेसम्म पनि त्यो त्यही नाम चाहिँ त्यही पपुलर छ गजल भनेर, तर त्यहाँ गजल हुँदैन होइन, फिल्मी गीतहरू हुन्छ, के हिन्दी गीत नेपाली गीत सब इन्टरटेन प्रोग्राम हुन्छ, तर गजल नै राखेको हुन्छ धेरैको।
ओके।
अनि त्यो किसिमले चाहिँ मलाई ऊ भएन। तर मलाई अब नेपाली गीत सङ्गीत अब गर्नु पऱ्यो हेर्नु, नेपाली गीतहरू गाएँ, जस्तो फर्स्टमा शक्ति बल्लभ दाईको कम्पोजिसनमा धेरै जीवनमा धेरै खोला तर्नु छ भन्ने गाएँ त्यो गजल। त्यो अब रेडियो नेपालबाट चल्यो, पपुलर हुँदै गयो। त्यसपछि तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन यस्तो गीत गाएँ, फेरि आफ्नै पनि कम्पोजिसन गरेर गाएँ। अब त्यसपछि धेरै सुन्नमा पनि आएँ होइन, अब त्यो टोनको कुराहरू आयो, नेपालीपन आएन, हिन्दी टोन आउँछ यता, अब गजलको कुराहरू थियो, त्यसलाई पनि धेरै कुराहरू सहेर। तर मलाई अब म्युजिकमा चिन्न पनि धेरै गाह्रो लाग्यो, किनभने अब बच्चादेखि नै अब इन्डियामा बसेको मान्छे एक्कासी नेपालमा आएर नेपाली गीत सङ्गीतमा लाग्नु भनेको ठुलो कुरो हो, एउटा जिरोदेखि सुरु गर्नुपर्ने कुरा थियो स्थिति।
स्थिति थियो।
तर पनि मैले कोसिस गरेर यहीँ नै मैले नेपाली पढ्न थालेँ। त्यसपछि म्युजिक पनि फेरि नेपालीपनको म्युजिक चाहिँ मैले नराज ढकाल गुरुसित बिहान मर्निङमा गएर सिक्थेँ। त्यसपछि पछि पछि आएर फेरि चन्दन श्रेष्ठसित पनि सिकेँ, अरूसित पनि सिकेँ। त्यसरी म्युजिक नेपाली म्युजिकलाई सिक्दै गएर हल्का त्यो जति पैसा मैले कमाएँ भने पनि म आफ्नो चाहिँ इन्भेस्ट पनि गरिरहेको थिएँ, रेकर्डिङ गर्ने, ऊ गर्ने, टेलिभिजनको पर्फर्मेन्सहरू गर्ने, यता जाने। त्यसमा फेरि नेपालीमा पैसा थिएन, नेपालीमा पैसा आउँदैन थियो, हिन्दीमा मात्रै पैसा आउँथ्यो।
ओके।
अनि तर किनभने म मेरो अब आफ्नो आइडेन्टिटी बनाउनु पर्ने अब होइन, अनि टेलिभिजनबाट गीत गाएपछि त्यसबाट पपुलर हुँदै गएँ। र हुँदै हुँदै गइसकेपछि जब एक यी हल्लाहरू भन्ने गीत मैले दिपक जङ्गम दाई, कृष्णहरि बराल उहाँहरूसित मिलेर जब त्यो गीत रेकर्ड गरिसकेपछि अनि त्यो गीत साह्रै पपुलर भयो, जुन अहिलेसम्म पनि पपुलर छ। अनि त्यसपछि चाहिँ फेरि चलचित्रहरूमा मैले गीत गाउने मौका पाएँ। यसरी नै लाइफ चल्दै गयो, स्ट्रगल हुँदै गयो। अनि राति अब 10, 11, 12, 1 बजीसम्म पनि गाउँथेँ राति, 7, 7, 7:30, 8 बजीदेखि एक्लै गाउँथेँ।
एक्लै।
कुनै पनि सपोर्टरवाला कुनै आर्टिस्ट हुन्छ नि, अहिले त अब लेडिज पनि राख्नुपर्छ, जेन्ट्स दुईजना सिङ्गर हुन्छन्, त्यति बेला एक्लै गाउँथेँ।
ओके।
लेडिजको पनि जेन्ट्सको पनि जे पनि गीत गाइदिन्थेँ त्यहाँ।
ओके।
त्यो पनि मान्छे सुन्थे कि बसेर, उनीहरूलाई त्यो फिल हुँदैन थियो कि लेडिजको भोइस चाहिँ लेडिसै हुनुपर्ने, जेन्ट्सको जेन्ट्स हुनुपर्ने।
त्यो पार्ट पनि तपाईँले गाइदिनुहुन्थ्यो।
म गाउँथेँ, उनीहरूलाई इन्टरटेन गर्थेँ, एकदम रमाइलो गरेर चाहिँ इन्जोय गरेर जाने गर्थेँ। त्यसरी नै चाहिँ 3-4 घन्टा त्यहाँ राति गाउँथेँ, बिहान फेरि 2-3 घन्टा प्र्याक्टिस, त्यसपछि ऊ गर्थेँ, फेरि रेकर्डिङ, होल डे नै यसरी नै 10 वर्षसम्म मैले काम गरेँ एभरेस्ट होटलमा।
ओके। अँ, ओके।
अनि त्यसपछि 10 वर्षपछि चाहिँ मैले फेरि टाइम दिन सकिनँ इभिनिङमा, किनभने बाहिरबाट प्रोग्राम्सहरू आउन थाल्यो कि।
उहुँ, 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 उहुँ,
अनि यसरी नै बाहिरतिर जान थालेँ। तबदेखि चाहिँ मैले स्टप गरेर अहिले फ्रिलान्स नै हरेक ठाउँमा काम गर्न थालेँ, किनभने कि कुनै ठाउँमा मैले चाहिँ कमिटमेन्ट गरेको छ भने त्यो टाइममा त मैले जानुपर्छ होइन, उनीहरूको बिजनेसको कुरा हो।
उहुँ, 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 उहुँ,
त्यस लागि यो टाइम चाहिँ मैले दिन सक्दिनँ जस्तो मलाई फिल भएर मैले 10 इयर्स गरेर छोडेँ।
ओके।
त्यसपछि कुनै ठाउँमा पनि मैले यसरी काम गरिनँ अहिलेसम्म।
ओके। अब एकदम इन्ट्रेस्टिङ कुराहरू भइरहेका छन्, तपाईँका धेरै कुराहरू मैले थाहा पाउने मौका पाइरहेको छु, हाम्रो श्रोताले पनि थाहा पाउने मौका पाइराख्नु भएको छ। अब फेरि पनि अलिकति सङ्गीतमय बनाऊ बनाऊ जस्तो लागिरहेछ, हजुरको आवाजमा एउटा गजल सुनौ सुनौ जस्तो लाग्यो, रिक्वेस्ट गरौँ?
हुन्छ, एकदमै।
ओके, एउटा गजल जाओस् न त।
जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। यो रङ्गमञ्च झुठ हो, भ्रम हो र व्यर्थ हो। यो रङ्गमञ्च झुठ हो, भ्रम हो र व्यर्थ हो। माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै।
आज कार्यक्रममा हामीले निम्ति आएका छौँ सदाबहार गायक, वरिष्ठ गायक आनन्द कार्कीज्यूलाई र उहाँसँग धेरै इन्ट्रेस्टिङ कुराहरू भइरहेको छ। यो क्रमलाई फेरि पनि अघि बढाउँदैछु। आनन्दजी, फेरि पनि स्वागत छ तपाईँलाई।
Thank you, thank you so much.
Okay, धेरै कुराहरू भइरहेका छन् होइन। अब सङ्गीत क्षेत्रकै कुरा गरौँ। पहिलाको सङ्गीत क्षेत्र, सङ्गीतको टाइम भनौँ न, पहिलाको सङ्गीतको बेला समय र अहिलेको समयमा तपाईँले तुलना गर्दा कसरी गर्नुहुन्छ? के भिन्नता छ, के फरक पाउनु भएको छ? हुन त केही कुरा अघि आइसकेको छ, तर पनि तुलनात्मक रूपमा भन्नुपर्दा।
अब त्यो तुलनात्मक रूपमा चाहिँ मैले के भन्न चाहन्छु भने कि पहिले चाहिँ हामी सबैजना चाहिँ एक भएर हामी रेकर्डिङ गर्थ्यौँ, गीत सङ्गीतलाई बुझेर प्र्याक्टिस गरेर एक ठाउँमा, र एक आपसमा एउटा माया, एउटा प्रेम थियो। र अब अहिले चाहिँ यति कमर्सियल भइसक्यो कि हामी एकले अर्कालाई हामी चिन्दैनौँ, म्युजिसियनहरूलाई हामीले चिन्दैनौँ। अहिले जति पुरानो म्युजिसियनहरू छन् उहाँहरूलाई चाहिँ हामी अहिले पनि चिन्छौँ होइन, त्यो रेस्पेक्ट छ एक आपसमा।
ओके।
तर अहिले धेरै अब म्युजिसियन्सहरू आए, उनीहरूलाई हामीले चिन्न गाह्रो छ र सँगसँगै आउने जुन पिँढीको कलाकारहरूलाई पनि हामीले चिन्न गाह्रो छ। किनभने रेकर्डिङ स्टुडियोमा पनि हामी जाँदाखेरिमा हामी एक्लै हुन्छौँ, रेकर्डिस्ट हुन्छ या म्युजिक डाइरेक्टर हुन्छ, म हुन्छु, 3जना 4जना बाहेक कोही पनि हुँदैन। र त्यो भाइब्रेसन जुन एउटा पोजिटिभ भाइब्रेसन जो एक प्रकारको चाहिँ सबैजना एक ठाउँमा बसेर तिनीहरूको जुन एउटा भित्रबाट आउने एउटा भावना होइन, पोजिटिभनेस जुन आउँछ त्यो चिज अहिले पाउँदैन। त्यसले गर्दाखेरि त्यो गीतमा धेरै कुराहरू मिस भएको हुन्छ। जस्तो सिङ्गिङको कुरामा काम गर्दाखेरिमा पनि हामी पुरै गीत सबैसित बसेर गाउँथ्यौँ कि पुरै गीत टिम नै, होल टिम स्टुडियोमा।
एउटा टिम नै बसेर, होल टिम स्टुडियोभित्र।
त्यस्तो पनि मैले काम पाएँ, लाइभ रेकर्डिङ। यता भायोलिनहरू 15-20जना बसिरहेछन्, यता गिटार 4-5जना बसिरहेछन्, तबला बजाउने 4-5जना बसिरहेछन्, यतापट्टि फेरि साउन्ड इन्जिनियर छ, उता के भन्छ लिरिक्स राइटर पनि आएको छन्, उनीहरू पनि आएको छन्, म्युजिक डाइरेक्टरहरू उ गरेछ, कन्ड्क्ट गर्ने एउटा हुन्छ, एरेन्जमेन्ट गर्ने एउटा हुन्छ, जसले लेख्छ हरेक पिसहरू, फ्लुटको पिस लेख्ने कि गिटारको पिस लेख्ने कि, यी सबैजना।
बजिराखेको। ओके।
अनि त्यहाँ मिलेन भने अर्कोले भन्ने यो मिलेन, अलिकति यसरी मिलाउन यार भन्ने, गिटारमा यो भएन है, यो गरे कस्तो होला भने एक आपसमा हाम्रो चाहिँ कुराहरू भएर कोअर्डिनेसन भएर चाहिँ राम्रो चिजहरू चाहिँ निस्केर जनतामा जान्थ्यो र त्यो चिज चाहिँ उनीहरूले मन पराउँथे कि जनताले।
कोअर्डिनेसनमा।
अब अहिलेको समय कस्तो भयो भने कि आफ्नो इच्छाले बजाउने भयो कि गिटारलाई अब यति बारमा चाहिँ आफ्नो हिसाबले बजाइदिनुहोस् भन्ने हुन्छ।
ओके।
उसले अब टेक्नोलोजीको कुरा पनि आयो, त्यसपछि एरेन्जरको काम के भयो त?
टेक्नोलोजीको कुरा पनि आयो पछिल्लो समयमा।
एरेन्जरको त कामै भएन नि त। पहिले त एरेन्ज गर्ने भनेको गीत भनेको एउटा शरीर बनाइदिन्थ्यो कि हाम्रो शरीर। एरेन्जर भनेको चाहिँ कस्तो भने उसले चाहिँ मेकअप गर्थ्यो, जस्तो दुलहीलाई मेकअप गर्छ नि होइन, उसलाई कपालमा कसरी गर्ने, आँखामा गाजल लगाउने, कसरी क्रिम लगाउने, कसरी लिपस्टिक लगाउने, कसरी के लगाउने, ड्रेसहरू पनि कसरी लगाउने, यसरी लगाउने, अब उसको कपाल यता छ भने यता गऱ्यो भने कति राम्रो हुन्छ, अनि त्यो ऐनामा हेरेर होइन यो सुहाएन यसरी गर न भनी, अनि जुत्ता कसरी लगाउने, ऊ कसरी लगाउने, पुरा उसलाई चाहिँ हेरेपछि वा कस्तो राम्री, अस्ति त राम्रै देखेको थिएन, अहिले त क्या राम्री देखेको छ भन्ने कुराहरू हुन्छ नि।
ओके। अह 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 फेसमा अह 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 अझ राम्रो देखिन्छु। अह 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 उहुँ, उहुँ,
त्यही एरेन्जरको काम हो कि उसले बाँसुरी बजाइदिने, तबलाको त्यो टोन कसरी राख्ने, त्यो फ्लुटको कसरी राख्ने होइन, गिटारको कोरस भयो, भोइलिनलाई कसरी राख्ने, यस्ता यस्ता कुराहरू।
उहुँ, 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 अह, उहुँ,
जस्तो मेरो बर पिपलको गीत सुन्नु होला, त्यसमा म्युजिक दिएको छ होइन, अमुल कार्की ढली भन्ने उहाँले एरेन्ज गरेको, कति मिठो एरेन्ज छ त्यो होइन।
उहुँ, ओके। उहुँ, उहुँ,
त्यस्तै पुराना गीतहरू जस्तो नारायण दाईका गीतहरू छन्, मोहनी लाग्लाई, यस्ता यस्ता गीतहरू हेर्नुहोस्, एरेन्जमेन्ट हेर्नुहोस्, मान्छेलाई मन छुन्छ।
उहुँ, उहुँ,
जस्तो मेरो माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु भने नाता चलचित्रको गीत थियो, मुम्बईमा रेकर्डिङ गरेँ हामी, लाइभ रेकर्डिङ, अनि लाइभ रेकर्डिङ, अनि त्यसपछि गीत गाउँदाखेरिमा पनि यतापट्टि कविता कृष्णमूर्ति त्यत्रो टप सिङ्गर, म एउटा नयाँ सिङ्गर होइन भर्खरको, अनि 92को कुरा हो।
उहुँ, उहुँ, ओके। अह, अह, अह,
अनि उहाँ टक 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 आएर उहाँले टक्क लेख्नुभयो गीत, नेपाली गीतलाई लेखेर उहाँले टक टक सरगम टक टक लेख्नुभयो, कहाँबाट कुन उठाउने, किनभने त्यो सेन्स हुनु पऱ्यो, हामीले त्यहाँ सुनेर सिक्छौँ।
अह, ओके। अह, अह, उहुँ, उहुँ, उहुँ,
त्यो अब म्युजिक सिकेको मान्छेले जस्ट उसले नोट गर्छ कुन कुन स्केलमा छ भनेर।
उहुँ, उहुँ, ओके।
त्यो गरेर हामीले गाएपछि अनि दुइटैले सँगै गायौँ। सँगै गाउँदाखेरिमा उहाँले चाहिँ माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, माग तिमी मसँग त्योभन्दा बेसी दिन्छु भनेर उहाँले यसरी गाउनुभयो।
अह,
अनि मलाई अब मैले भने अब उहाँभन्दा बेटर बेस्ट कसरी गाउने त अब होइन।
अह, अह,
त्यसपछि हो माया नै माया दिन्छु,
उहुँ,
खुसी नै खुसी दिन्छु, माग तिमी मसँग त्योभन्दा बेसी दिन्छु, हो माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु।
उहुँ,
यो भेरिएसन होइन त्यो गीतमा।
उहुँ, आहा, उहुँ,
अब उहाँले प्लेन गाउनु भएको थियो, मैले चाहिँ हो माया हो गरेँ नि मैले, त्यसले गर्दा त्यसमा हजुर त्यसमा खुबसुरती आयो कि।
अह, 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 फरकपन दिनुभयो। ओके।
सिङ्गर भनेको त्यही हो, खुबसुरती कसरी गर्ने भने दुईजना एकदम कम्पिटिसन हुने के सिङ्गिङ, त्यसलाई भन्छ हेल्थी कम्पिटिसन, जुन जसले गर्दाखेरि श्रोताले चाहिँ इन्जोय लिन्छन् होइन, नयाँ कुरा आउँछ।
उहुँ, अह, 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 र नयाँ कुरा पनि आउने भयो त्यसमा।
तर हजुर हजुर अब अहिले त हामी जस्तो म रेकर्डिङ गर्न गएँ भने अब लेडिज भोइस अलरेडी उसले गाएर गइसकेको हुन्छ, त्यसो मैले गाउँछु,
त्यो हेल्दी कम्पिटिसनले गर्दाखेरि न्यू टेस्ट पनि आउने भयो। उम्, उम्, उम्,
त्यो फिल पनि आउँदैन कि सँगै उभिएर गाएर एक अर्कालाई एउटा हेरेर रियाक्सनहरू हेरेर गाउनु होइन, त्यसको बेग्लै मजा आउँछ नि त होइन।
अँ, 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 उहुँ, उहुँ, उहुँ। त्यो फिलिङ्स आउने भयो नि त।
हजुर
जसरी अहिले हामी कुरा गरिराख्दाखेरि हामीले पूर्व र पश्चिम फर्केर कुरा गऱ्यौँ भने त्यति रमाइलो हुँदैन नि त।
होइन हजुर
फेस टु फेस कुरा गरिराख्दाखेरिको अनुभव र होइन फरक फरक दिशातिर हेरेर कुरा गर्दाखेरिको अनुभव त फरक हुने भयो नि।
हजुर त्यसले गर्दा म त्यति बेलाको र अहिलेको समयको कुरा मैले त्यसरी चाहिँ मैले तुलना गरेँ।
ओके, तुलना गर्नुहुन्छ। ओके, अब यी कुराहरू हुँदै गर्दाखेरि तपाईँले सबै खालका गीत दिनुभएको छ, आधुनिक, भजन, गजल, नेपाली फिल्मी आइटम सङदेखि लिएर होइन, बादल वर्षा बिजुली एकदमै हिट गाना पनि हो, एकदमै राम्रा राम्रा गीतहरू दिनुभएको छ, सबै खालको टेस्ट दिनुभएको छ। तर तपाईँ आफू स्वयंलाई चाहिँ कस्तो खालको गीत मनपर्छ? अलि मार्मिक खालको मनपर्छ कि अलि आइटम टाइपको, आधुनिक, अथवा कस्तो खालको गीत तपाईँ आफू स्वयंलाई चाहिँ मन चट्ट छुन्छ?
अब एकदमै अवश्य यो एकदम राम्रो कुरा गर्नुभयो। गीत त सबैलाई नै एउटा आफ्नो एक्लै बस्दाखेरि त्यो सेन्टिमेन्ट्सले जोडेको हुन्छ। त्यो गीतलाई त्यो त्यस्तै गीतहरू मनपर्छ जुन भावुक गीतहरू छन्, जसले मनलाई छोओस्।
उहुँ, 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 अहँ,
तर गीतको पनि हरेक प्रकारको समयअनुसारको गीतहरू हुन्छ कि।
उहुँ, उहुँ।
जस्तो म अब गाडीमा गयो भने त्यो स्याड सङ सुन्दिनँ म त्यति, किनभने एकदम जली मुडको चाहिँ यी हल्लाहरु हुन् जनम जनम जिउलासँगै, यस्तो यस्तो गीतहरू, त्यो भरे आउँछु सपनीमा पर्खिराख है बिहानी पहिलो किरण सरी, यस्तै जस्तो बादल वर्षा बिजुली सावनको पानी, त्यो गीत गाउँदा र गाडी चलाउँदाखेरिमा मुड आओस् होइन।
ओके। अहँ, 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 उहुँ, उहुँ। सपनी। अहँ, अहँ। किरण सरी। अहँ, अहँ। उहुँ, अहँ, अहँ। उहुँ, उहुँ,
त्यही अनि अब घरमा एक्लै राति छु भनेपछि फेरि सम्झी सम्झी रुनु भन्दा बरु पागल बनाइदे, यस्ता गीतहरू गाउँछु म, सुन्छु भनौँ न, आफ्नो गीत पनि अरू गीत पनि यस्तो गीतहरू होइन।
उहुँ, अहँ, अहँ। ओके। अहँ, उहुँ,
फेरि आउँछ आउँदैन यस्तो रात थाहा छैन भन्ने गीतहरू, त्यसको म्युजिक पार्टहरू, यस्ता गीतहरू मन पराउँछु।
उहुँ, उहुँ, अहँ, अहँ, उहुँ, उहुँ,
अब कुनै अब स्टेज सोहरूमा उतातिर जाँदाखेरिमा फेरि अब अर्कै गीत, आउन मायासँगै बसौँ फेवा थलको छेउमा, माछा जस्तै भुलिरहँ पानी मुनि ल्याउमा, चट्टै हाम्रो माया बस्छु पोखरामा ख्यालै ख्यालैमा, घुम्दा घुम्दै फेवा तालैमा, नारायण घाटीमा कति चाँडै माया बस्छु एकै रातैमा, यस्ता यस्ता गीतहरू होइन।
अहँ, उहुँ, अहँ, उहुँ, अहँ,
सुन सुन मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल भने यस्ता गीतहरू चाहिँ अब स्टेजमा, किनभने स्टेजमा त्यस्तै प्रकारको माहौल हुन्छ होइन, वातावरण हुन्छ होइन।
उहुँ, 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 उहुँ। माहौल हुन्छ, वातावरणै त्यस्तै हुन्छ। अहँ,
भनेपछि हरेक प्रकारको चाहिँ टाइमिङ अनुसार चाहिँ मलाई गीत मनपर्छ क्या।
मनपर्छ।
हजुर
नर्मली अब कसै कसैलाई एकदम स्याड अथवा मेलोडियस गीत मनपर्छ भन्ने टेस्ट हुन्छ, तर तपाईँलाई चाहिँ सबै खालको गीत समय अनुसार अथवा आफ्नो मुड अनुसार मनपर्छ।
हजुर, समय, हजुर, किनभने सकभर मान्छे हाँस्नुपर्छ अरे होइन।
उहुँ, उहुँ, उहुँ। तपाईँ त्यही भएर धेरै हँसिलो हुनुहुन्छ।
जसले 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 हाँस्न जान्यो त्यसले बाँच्न जान्यो भने जस्तै होइन।
अहँ, ओके। अहँ, अहँ।
तपाईँ पनि यति राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, हाँस्नुहुन्छ होइन।
धन्यवाद।
त्यसैलाई त्यो हाँसेको गर्दाखेरि त्यो फेसमा अर्कै एउटा चमक आउँछ।
चमक आउँछ।
त्यसले गर्दा म त्यसैलाई भने होला नि त हाँस्नुपर्छ भनेर चाहिँ।
उहुँ, उहुँ। ओके। अहँ, अहँ।
म पनि अब जीवनमा एक्लो रुनु भनेको एक्लो हो, हाँस्नु भनेको
उहुँ, उहुँ। सबै साथमा आउनु हो।
साथमा आउनु हो।
उहुँ, उहुँ,
भनेपछि जीवनमा दुःख सुख त भइरहन्छन् लाइफमा, तर त्यो दुःखलाई नै समातेर हुँदैन, त्यो क्षणिक हो कि ए आज अब अहिले भनौँ न अब 12 बजेको छ भने पछि एकछिनपछि 1 बज्छ, 2 बज्छ होइन, त्यही बाह्रै त रहँदैन नि त।
उहुँ, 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 उहुँ। रहन्न।
त्यस्तै दुःख त छ नि, दुःखपछि अलि सुख त आउँछ आउँछ नि, तर त्यो त्यही भने दुःखलाई चाहिँ समातेर बस्नु भएन, अगाडि बढ्ने कोसिस गर्नुपर्छ लाइफमा।
अहँ। सुख त आउला नि, दुःखै मात्र रहन्न। ओके। उहुँ, उहुँ। गुड।
मान्छेहरू प्रेममा होइन, मायामा, त्यो बाहेक संसारमा केही हुँदैन भन्ने पनि कहिलेकाहीँ फिल हुन्छ लाइफमा।
उहुँ। अहँ, अहँ, अहँ।
तर यही हो लाइफ। हामी अघि मैले मेरो गजलमा भने जस्तै जे जे हुन्छ पर्दा पछाडि, मैले त्यसमा के भने चाहिँ यो रङ्गमञ्च हो होइन।
उहुँ, उहुँ। पर्दा पछाडि। उहुँ, उहुँ,
हामी सबै रङ्गमञ्च, हामी सबै कलाकार हौँ, सबै संसारमा जति जन्मिया छन् सब कलाकार हुन्।
उहुँ, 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 उहुँ,
डाइरेक्टर को छ भने गड छ, उसले डाइरेक्सन दिइरहेको हुन्छ, यो गर त्यो गर, यता गर उता गर।
उहुँ, उहुँ,
तर हाम्रो टाइम म्याच सिद्धिसकेपछि हामीले फेरि फर्किनुपर्छ
उहुँ, उहुँ, उहुँ। हो।
होइन। भनेपछि हामी किन चाहिँ अरूको लागि स्याड हुने
उहुँ, उहुँ, उहुँ,
होइन? त्यसै लागि हामीले राम्रो काम गर्दै जानुपर्छ, राम्रो सोच बनाउनुपर्छ, पोजिटिभ होइन।
उहुँ,
यी सबै कुरो हामीले छोडेर जाने यो संसारमा।
उहुँ, उहुँ, उहुँ,
त्यसलाई भनेको छ कि यो रङ्गमञ्च झुट हो, भ्रम हो होइन।
उहुँ, उहुँ।
माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि।
पर्दा पछाडि।
अनि एउटा शेर कस्तो छ भने चाहिँ आजै गरौँ जे गर्नु छ भोलिको भर कहाँ, आजै गरौँ जे गर्नु छ भोलिको भर कहाँ,
अहँ, उहुँ, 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 उहुँ,
मृत्युको चिसो धुन छ यहाँ।
उहुँ,
मृत्यु कुन बेला हुन्छ थाहा छैन नि, पर्दा पछाडि कसैलाई थाहा छैन।
उहुँ, उहुँ।
एक सेकेन्डमा, एक सेकेन्ड पछि के हुन्छ जे पनि हुनसक्छ।
जे पनि हुन सक्छ। उहुँ,
त्यस कारणले बी ह्याप्पी, गुड ह्याप्पी भन्न खोजेको, बी गुड do good भन्छ नि।
Always be happy. Okay, अब यी कुराहरू गरिरहेका छौँ होइन, तपाईँले थुप्रै देश विदेश घुम्नुभएको छ, थुप्रै देश भ्रमण गर्नुभयो, कार्यक्रमका लागि सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुभयो, अनि विदेशमै बस्न चाहने कलाकारहरू पनि धेरै छन् नेपालमा होइन, र कतिजना त पलायन पनि भइसकेका छन्। अब तपाईँले यो संसार घुमेर यसरी आइरहँदाखेरि कहिले काहीँ बाहिरै बसौँ, बाहिरकै दुनियाँ राम्रो रहेछ अथवा विदेशै बस्छु भन्ने खालको सोच कहिले आएन तपाईँलाई?
यस्तो छ कि मेरो इन्ट्रेस्ट भनेको हेर्नुहोस्, त्यो पनि आउँछ तपाईँले भने जस्तो। त्यहाँ जाँदाखेरिमा हेर्छु, ऐसो आराम हेर्छु, हरेक कुरा बाटो घाटो बत्ती, उनीहरूलाई कुनै चिजको टेन्सन छैन। खालि टेन्सन भनेको कमाउने टेन्सन मात्रै हो, कमाउनु पर्छ भन्ने मात्रै हो। तर उनीहरूलाई चाहिँ बाटोमा हिँड्दा बाटो जाम होला कि, बाटो बन्द होला कि, जुलुस निस्केर कि, अब तेल छैन कि, अब पेट्रोलवाला आज नाका बन्द भयो भने पेट्रोल नपाउने हो कि हामीले, होइन, ग्यास छ कि छैन, घरमा जाँदाखेरि ग्यास नहोला, पसल जानु पर्ला, यही सानातिना कुराहरूले हामीलाई चाहिँ दिमागमा प्रेसर दिएको छ कि।
माइनर कुराहरूमा चाहिँ प्रेसर छैन।
तर हामीले अर्को चिज गर्न पाएको हुँदैनौँ। त्यसले गर्दाखेरिमा चाहिँ मैले कहिलेकाहीँ चाहिँ विदेशमै बस्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ। तर त्यहाँ बसेर मेरो जुन मेरो काम छ, म्युजिकको काम, त्यो चाहिँ फेरि म गर्न सक्दिनँ। म हराउन चाहन्न आफ्नो देशमा जति नाम छ त्यो नामलाई हराउन चाहँदैन। मरेर गएपछि त्यत्तिकै गयो, त्यसपछि त होइन सँगसँगै लिएर गएँ। तर बाँचुन्जेलसम्म चाहिँ आफ्नै देशमा बस्यो भने चाहिँ के हुन्छ भने मेरो इन्ट्रेस्ट चाहिँ म्युजिक हो नि त।
ओके।
नेपाली गीत गाउन पाउँदिनँ त्यहाँ गएँ, नयाँ नयाँ कम्पोजिसन मैले गीत गाउन पाउँदिनँ, होइन। अरूको देशमा बसेँ भने मैले काम गर्नुपर्छ आफ्नो जीविका चलाउनको लागि, होइन। तर मैले मेरो जीवनमा आइसकेपछि, यो दुनियाँमा आएपछि जब मेरो यहाँ नाम छ, यत्रो नाम छ र यत्रो मैले चाहिँ काम गर्नुपर्छ देशको लागि, त्यो छोडेर म अर्काको देशमा कसरी बस्नु, होइन? मेरो त्यो सोच आउँछ। र दुईवटा ठाउँ छ, दुईवटा चिज हो नि त मैले सिकेको। एउटा नेपाली गीत सङ्गीतलाई म एकदमै राम्रो गरी गाउँछु, त्यत्रो काम मैले पाएको छु अहिलेसम्म। अर्को इन्ट्रेस्ट भनेको हिन्दी गीत, हिन्दी सङ्गीत, हिन्दी म्युजिक। किनभने हाम्रो दुईजना एकदमै नङ्ग्रा मासु छ नि त, हिन्दी र नेपाली, दुइटै चिज हामी सुन्छौँ। अब इङ्ग्लिसमा त हामीले गर्नै सक्दैनौँ, हेर्नुहोस्, इङ्ग्लिसमा त चान्सै छैन कि त्यहाँ गएर चाहिँ सिकेर गर्ने, या त त्यहीँ जन्मेर त्यहीँ हुर्केर त्यहीँ म्युजिकमै लागेर इङ्ग्लिस गर्नु पऱ्यो। भनेपछि तिनवटा ठाउँ छ कि दुनियाँमा चिन्ने भनेको, एउटा बलिउड नै हो, संसारले चिन्छन्, र एउटा हलिउड नै हो, अनि त्यो बाहेक थर्ड चिज चाहिँ छैन। त्यसलाई आफ्नो नेपाल या हिन्दी गीत या नेपाली गीत, त्यो पनि आफ्नो जुन हिसाबको चाहिँ आफ्नो ओरिजिनलिटी जुन सङ्ग्सहरू आइरहेको छ त्यो मात्रै गाउन पाऊँ। त्यसले गर्दाखेरिमा चाहिँ एउटा ओरिजिनल सिङ्गरको एउटा नाम रहिरहन्छ, होइन। नभए चाहिँ अब विदेशमा गएर पनि अरूको गीत गाएर पनि जीविका पालन गर्न सक्छ,
तर त्यही ठुलो कुरा होइन।
त्यो चाहिँ होइन। नेपाली सङ्गीतमा जुन एउटा इज्जत पाएको छु, जुन एउटा राष्ट्रले सम्मान दिएको छ, माया दिएको छ, होइन, त्यो मायाले गर्दाखेरिमा आज जनता रेडियोमा आएको छु नि त, होइन?
सम्मान दिएको छ रेडियोमा। ओहो, यो मेरो त चाहना थियो नै आनन्दजीसँग यस्तै गरेर बस्ने, कुनै दिन प्रोग्राममा कुरा गर्ने, मेरो त एकदम चाहना थियो होइन।
होइन, हजुर,
तर श्रोता मित्रको पनि चाहनालाई मैले बुझेको हुँ र मैले चाहिँ अब तपाईँसँग धेरै अगाडिदेखि प्रोग्राम गर्न चाहिरहेको थिएँ, आज सफल भयो है।
हजुर, thank you.
Okay, अब यो सफलतामा म एकदमै खुसी छु। कार्यक्रमको नाम चाहिँ हाम्रो फ्लप क्लब। अब फ्लप क्लबको बारेमा थाहा भइसकेको छ तपाईँलाई होइन।
Flop club,
अब लाइफमा भएका फ्लप स्टोरिज,
यसलाई चाहिँ फ्लप चाहिँ किन फ्लप क्लब?
यो फ्लप क्लब राख्नुको पछाडि के राज छ भने सबै सफल व्यक्तित्वको पछाडि एउटा न एउटा असफल स्टोरी हुन्छ नै, अथवा असफलताको खुड्किला चढ्दै चढ्दै सफलतामा पुगेको हुन्छ।
हजुर,
अनि त्यो असफलताको स्टोरीहरूलाई हामीले देखिरहेका हुँदैनौँ। जस्तो कि आनन्द कार्कीकै पछाडि अब स्ट्रगलका कुरा, जुन भारतमा आउँदाखेरि दाईको कपडा लगाएका कुरा, यी कुरा हामीलाई थाहा थिएन नि त। हामीले त बस देख्छौँ यी हल्लाहरु हुन् गाउने गायक, सदाबहार मुस्कुराउने गायक देख्छौँ, अथवा उहाँको पछाडिको कुनै पेन अथवा कुनै दुःखका पलहरू त हामीलाई थाहा हुँदैन।
गायक, हजुर हजुर,
त्यो कुरा जब सुन्छौँ नि, जुन हाम्रो लेभलबाट हेर्ने एउटा नजर हुन्छ त्यो अझ हाई होस्, भन्ने हिसाबले हामीले यो कार्यक्रम सृजना गरेका हौँ।
हजुर, एकदम एकदम राम्रो कुरा हो।
र यो प्रोग्राममा अब कार्यक्रमको हामी लगभग अन्त्यतिर पनि छौँ। अब सबैको लाइफमा केही न केही फ्लप स्टोरिज हुन्छ नै, सबैको लाइफमा हुन्छ, मेरो पनि होला होइन, तपाईँको पनि होला। अब बाँड्न पर्दाखेरि चाहिँ तपाईँले कुन आफ्नो जीवनको कुन फ्लप स्टोरिजलाई चाहिँ बाँड्न चाहनुहुन्छ कार्यक्रम फ्लप क्लबमा?
Flop story.
हजुर, लाइफमा एउटा हुन्छ नि, यो टाइम चाहिँ मलाई एकदमै फिल भएको थियो, यो टाइममा म असफल भएको थिएँ, त्यही कुराले गर्दा म आज यहाँ छु भन्ने खालको कुन स्टोरी?
हजुर हजुर, मलाई चाहिँ त्यो स्टोरी कस्तो लाग्छ भने कि कहिले कहिले जुन एउटा धेरै राम्रो काम गर्दै आउँदाखेरिमा पनि जब बिचमा ठक्क त्यो पोलिटिक्स घुस्छ नि होइन, अनि धेरै यस्ता राम्रो राम्रो काम गरेँ तर त्यो एवार्डको बेला हुन्छ नि, एउटा प्रोत्साहन मान्छेलाई पाउँछ नि, त्यति बेला चाहिँ धेरै कुराले चाहिँ पछाडि पारेको पनि छ कि, पोलिटिक्स छिरेको छ कि। अनि त्यस्ता कुरा चाहिँ मलाई चाहिँ त्यो पिन्च हुन्छ कि कहिलेकाहीँ मैले राम्रो काम गर्दा गर्दा पनि त्यो रिस्पेक्ट कुनै ठाउँमा पाइएन।
ओके, ओके।
तर त्यसको मतलब यो होइन कि पछि त्यसलाई विचार गर्दाखेरि त्यसलाई फेरि मैले पोजिटिभ हिसाबले लिएँ। लिँदाखेरिमा चाहिँ पछि गएर मलाई चाहिँ त्यो राम्रो पनि भयो भनौँ न। त्यति क्षणिक चाहिँ मलाई पेन भएको थियो
कुनै एउटा टाइममा आफूले गरेको कामको मूल्य आफूले नपाउँदाखेरि अथवा त्यो किसिमको रेस्पेक्ट नपाउँदाखेरि कुनै टाइममा चाहिँ हर्ट फिल भएको थियो, तर त्यतिखेर पोजिटिभली तुरुन्तै रिकभर गर्नुभयो आफूलाई।
कुनै एउटा टाइममा, हर्ट फिल भएको थियो। रिकभर गर्नु पनि पर्ने अवस्था थियो, गरेन भने मान्छेलाई राम्रो हुँदैन। तर पछि रिकभर गरेँ। पछि के भने कि मलाई अझै काम गर्ने एउटा जोस जाँगर पनि आयो।
ओके।
त्यस कारणले पनि मैले अहिलेसम्म पनि आफ्नो देशमा बसेर काम गरिरहेको छु जस्तो पनि लाग्यो। किनभने त्यो चिज मैले तुरन्तै पाएको भए चाहिँ सायद म बाहिरै जान्थेँ होला कि। अब यसपछि के छ त मेरोमा यसपछि त केही छैन, मैले त अब यहाँ किन बसिरहने भन्ने पनि मनमा आउँथ्यो होला कि जस्तो लाग्छ मलाई।
ओके।
तर म त्यो चिज नपाएर म झन् पाउनुपर्छ भनेर बसेँ नि त, अझै राम्रो गर्छु भनेर निखार त।
झन् त्यो निखारता ल्याउनका लागि लागिराख्नुभयो। ओके, तपाईँको पनि अब फ्लप स्टोरिज हामीले सुन्यौँ होइन, समग्र रूपमा समग्रमा भन्नुपर्दा जीवनलाई कसरी हेर्नुभएको छ, आफ्नो जीवनदेखि भनौँ न कतिको सन्तुष्ट हुनुहुन्छ अथवा समग्रमा जीवन के रहेछ त?
जीवनमा अब यो मन एउटा मेरो मन भनेको एउटा चञ्चल हो क्या, यो कहिले कहाँ कुद्छ कहिले कता, त्यो बाँदर जस्तै छ कि, त्यसलाई म एकदम कन्ट्रोलमा ल्याउन गाह्रो छ। तर म लक्कीली कसो छु भने कि लक्की किन इन the sense अब धेरै मेरा साथीभाइहरू चाहिँ राम्रो राम्रो मैले पाएको छु कि लाइफमा, जहाँबाट चाहिँ आध्यात्मिकको पनि अलिकति ज्ञान भयो, गुरुहरूको ज्ञान पनि भयो, अनि लाइफमा राम्रै काम गर्नुपर्छ भन्ने व्यक्तिहरू पनि मैले भेटाएँ होइन लाइफमा। र फ्यामिलीको पनि अब सपोर्ट, फ्यामिलीको एउटा परिवार वाइफको भनौँ न एउटा चाहिँ यसो गर्नुपर्छ भन्छ नि एउटा संस्कार, त्यो चिजहरूलाई लिएर चाहिँ मैले चाहिँ जीवनलाई राम्रै तरिकाले अगाडि बढाएँ। बिचबिचमा अब कलाकारहरूलाई धेरै गाह्रो छ यहाँ नेपालमा, हामी गीत सङ्गीतहरू लिएर त आउँछौँ, देखाउँछौँ, तर अहिले पनि जति पनि कलाकारहरू, पहिलेका कलाकारहरूलाई त झन् गाह्रो थियो होइन। त्यसपछि बिचको कलाकार आयो, हामी आयौँ भनौँ न, सेकेन्ड जेनेरेसन, त्यसपछि थर्ड जेनेरेसन, फोर्थ, अहिले फिफ्थ जेनेरेसन चलिरहेछ, उनीहरूले कामहरू गरिरहेछन्। त दुःख छ हरेक कुराले, तर खुसी चाहिँ केमा छु कि सङ्गीतले चाहिँ हामीलाई ह्याप्पी बनाइदिएको छ कि मलाई।
अभावको बावजुद पनि खुसी, ह्याप्पिनेस चाहिँ दिएको छ।
हामीलाई अब पैसाको पनि अभाव हुन्छ धेरै, त्यस्तै ठाउँमा जानुपर्छ, गीत सङ्गीतको उसबाट कति ठाउँबाट काम गरेको बापतमा पनि त्यो पारिश्रमिक पाउँदैन होइन। कति ठाउँमा मान्छे युज पनि भइरहेको हुन्छौँ, हेर्दा हेर्दै पनि म युज भइरहेको छु भन्दा भन्दै पनि हामी युज भइरहेको हुन्छौँ होइन। उनीहरूले पनि विचार गरिदिएको हुँदैन कति कुरालाई होइन, यो यसको कमर्सियल, यसको काम हो, यसको कामै यही हो। अनि हामीले इन्टरटेन लिन्छौँ, इन्जोय गर्छौँ भनेपछि हामीले पे पनि गर्नुपर्छ। फ्री इन्टरटेन त मजा आउँदैन नि त होइन। त्यो पनि अब जनताले सबैले बुझिदिनुपर्छ यो कुरालाई होइन।
ओके।
नेपाली कलाकार, नेपाली उसलाई, राष्ट्रलाई कसरी चाहिँ हामीले अगाडि बढाउने हो होइन।
उहुँ, उहुँ,
त्यस्ता कुराहरूलाई गर्दाखेरिमा चाहिँ लाइफमा चाहिँ आउँछ।
उहुँ,
तर पनि अब सङ्गीत जब भित्र छिर्ने बित्तिकै यो सबै कुरो बिर्साइदिन्छ।
उहुँ। अहँ। कहाँ जान्छ जान्छ है टेन्सन त।
त्यो पैसा पाएँ नपाएँ या के पाएँ, कसले के भन्यो, सबै बिर्सिँदो रहेछ कि चारजना 10जनाले वाह वाह भन्दैपछि।
कति पाएँ। अँ, अँ।
कलाकारको कमी कमजोरी भनेको यही आज मैले खोलिदिएँ।
स्ट्रेन्थ पनि यही होला।
यही हो, कुनै पनि कलाकारलाई
अहँ, अहँ, अँ।
तारिफ गरिदिएपछि पुग्यो, उसले अब एउटा मात्रै गीत गाउँछु है भनेर गएको हुन्छ, तर 15वटा पनि गाइदिन्छ, त्यो उसलाई थाहा पाउँदैन।
उहुँ, उहुँ, अहँ। थाहा पाउँदैन उसले गाएको।
तर उसले कन्ट्र्याक्ट चाहिँ एउटा मात्रै गाउँछु यति है भनेर हुन्छ होइन।
ओके। उहुँ, उहुँ।
मैले भन्न खोजेको कि हरेक कलाकार चाहिँ एकदम सफ्ट हुन्छ। जस्तो अब मेरो वाइफको त्यस्तो हुँदाखेरिमा अनि अब मिडियाले चाहिँ सोध्नलाई क्यामेरा रेडी गर्ने बित्तिकै आँखाबाट आँसु आइदियो मेरो।
उहुँ, उहुँ। उहुँ।
हेर्नु, म पनि त्यो त्यति बेला नै क्षणिक सम्हाल्न सकिनँ आफूलाई।
उहुँ, उहुँ। अहँ।
अब यो लाइफ त के होला र, अब यस्तो भयो, मेरो म्युजिकमा यस्तो कसरी किन भयो, मैले एकैचोटि भयो कि।
अहँ। अहँ, अहँ।
अनि भन्न खोजेको कि अलिकति भावुक हुन्छ कि आर्टिस्ट त्यो चिज।
उहुँ, उहुँ।
अनि म चाहिँ कस्तो भने कुनै एकदमै ह्याप्पी एकदमै खुसीको कुरा पनि देखेँ भने आँखाबाट आँसु आउँछ, र अलिकति पनि कसैको दुःख देखेँ भने पनि आँखाबाट आँसु आउँछ।
ओके। ओके।
त म आफूले आफूलाई सोध्छु कि यस्तो त एकदम कन्ट्रोल गर्नुपर्छ भन्ने।
उहुँ।
अब कसैको दुःख भए पनि त्यो दुःख देख्न सक्दिनँ, धेरै कुराहरू त्यस्तो हुँदो रहेछ।
उहुँ, उहुँ।
अनि आर्टिस्टहरू त्यस्तै हुन्छन् कि क्या हो जस्तो पनि लाग्थ्यो कि।
उहुँ।
अनि दुई चारजना आर्टिस्टहरूलाई मैले त्यस्तो गर्दाखेरि त्यहाँ पनि त्यस्तै पाएँ कि।
उहुँ। ए ओके।
भनेपछि भ्याएँ
एक्सपेरिमेन्ट पनि गर्न भ्याउनु भयो। सबैजनालाई प्रायः त्यस्तै पाउनु भयो। ओके।
प्रायः।
अब यो क्षेत्र साँच्चै भन्नुपर्दाखेरि अलिक भावुक क्षेत्र जस्तो मलाई पनि लाग्छ, म स्वयंलाई पनि, किनभने म आफै पनि गीत सुन्दाखेरि टच भइरहन्छ भनेपछि गाउने व्यक्तिलाई कति टच भएर गएको हुन्छ होला त, होइन?
हो,
अब नर्मली हामी सुन्ने मान्छेले सुन्दाखेरि त कहिलेकाहीँ गीत सुन्दा रुवाइदिन्छ, कहिले खुसी बनाएर नचाइदिन्छ भने त्यो गाउने व्यक्तिले कति फिल गरेर गाएको हुन्छ होला, होइन?
एकदम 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 हजुर हजुर।
मैले पनि बुझ्दाखेरि जहाँसम्म लाग्छ आर्टिस्टहरू अलिकति भावुक नै हुन्छन् कि भन्ने मलाई पनि लाग्छ।
अब त्यो सिङ्गरको पनि त्यही हुन्छ कि हामीले जस्तो अब कुनै कुनै धेरै प्रोग्रामहरूमा जाँदाखेरिमा गीत गाउँदाखेरिमा अब त्यो एकदमै यति त्यो भनौँ न श्रोता चाहिँ कुनै कुनै चाहिँ यस्तो भनौँ न पागल जस्तै हुन्छ कि एक्साइटेड भएर त्यो गीतको त्यो स्वर त्यो उनको मनमा डाइरेक्ट पस्दो रहेछ कि के हो, कोही रोइदिने, कोही एकदमै भावुक हुने, यस्ता यस्ता कुराहरू पनि मैले धेरै देखेको छु कि कोही आएर एकदमै आएर खुट्टा छोएर एकदमै ऊ गर्ने पनि छन्, मैले छुटाउनै पर्छ।
उहुँ, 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 उहुँ। अँ, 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 ओहो, उहुँ, अँ, अँ,
अनि त्यस्ता त्यस्ता धेरै लाइफमा आएको छन् कि।
ओके।
त्यसैलाई मैले देख्छु कि अब इन्डियामा पनि त्यो ठुल्ठुलो सिङ्गर ठुलो ठुलो गुरुहरूको बाटोमा हिँड्यो भने पनि सबै टाउकै लगेर चाहिँ ढोग्ने, एउटा भगवानै आयो जस्तो सोच्ने कि।
खुट्टा ढोग्न खोज्ने। अँ,
जस्तो मैले क्यालकटामा एउटा सो थियो मेरो, भजन गाउनु पर्ने थियो, अनि शिवजीको मन्दिर, अनि त्यहाँ मैले भजन गाएँ।
ओके। उहुँ, उहुँ, उहुँ,
भजन गाउँदा गाउँदै चाहिँ उसले के भन्यो, मलाई चाहिँ यस्तो लाग्यो अडियन्सको बिचबाट पनि एकचोटि जानु पऱ्यो, यता बिचमा बसिरहेको थिएँ भुइँमा, यसरी बिचमा गएँ, सबैजना खुट्टा छुन थाल्यो कि मेरो, भगवानै आयो जस्तो।
उहुँ, उहुँ, अँ।
त्यो गीत सङ्गीतले र स्वरले, किनभने कि शिवजीको भजन उनीहरूले के छ भने शिवजी नै साक्षात् चाहिँ हिँड्दै हुनुहुन्छ, त्यो फिल भयो त्यो म्युजिकले।
भन्ने उहाँहरूलाई फिल भयो। ओके, म्युजिकको ताकत त्यस्तो हुन्छ।
म्युजिकको त्यो अब हामी त नर्मलै मान्छे, हामीमा र अरूमा त केही फरक छैन, तर फरक यति फरक छ कि हामी एक स्टेप माथि छौँ अरे के।
उहुँ, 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 उहुँ,
त्यसैलाई त कलाकार भनेको या गायक भनेको।
उहुँ, उहुँ, उहुँ।
नर्मल त सबै नर्मल नै हो नि हामी, होइन?
नर्मल नै। उहुँ,
तर त्योले गर्दाखेरि मात्रै त्यो रेस्पेक्ट पाउने हो। त्यो हेरेर पनि हामी कहाँ धेरै कुराहरू परिवर्तन भइसकेको छ आर्टिस्टहरूमा, जनताहरूमा चाहिँ कलाको कदर गर्नुपर्छ, राष्ट्रले पनि गर्नुपर्छ, जनताले पनि गर्नुपर्छ।
उहुँ, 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 उहुँ,
चाहिँ केही ट्यालेन्टलाई चाहिँ त्यसको चाहिँ रेस्पेक्ट दिनु पर्यो, तब मात्रै त्यो अर्को ट्यालेन्ट पनि त्यहाँ आउँछ।
उहुँ, उहुँ, उहुँ। अझ हौसला मिलेर अघि बढ्नलाई प्रोत्साहन।
प्रोत्साहन जब मिल्छ तब फेरि अर्को पनि आउँछ नि। जस्तो अब अहिले रियालिटी सोमा हजारौँ गायकहरू जन्मिन थालिसके, प्र्याक्टिस गर्न थाले, रियाज गर्न थालिसके।
उहुँ, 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 अहँ, अहँ, अहँ,
ओहो उसले त यति करोड कमायो, यति लाख कमायो, म पनि गर्नुपर्छ भने त्यो स्टेज प्लेटफर्महरू पाउन थालिसकेपछि कम्पिटिसन भएर जति कम्पिटिसन भयो त्यति राम्रो राम्रो सिङ्गरहरू आउँछ।
अहँ, उहुँ, उहुँ, उहुँ,
आजको हिसाबमा इन्डियामा पनि हाम्रो नेपालको बच्चाहरू गएर गीत गाइरहेछन्, उनीहरू कति राम्रो छ नि त भनेर त्यो चिजलाई चाहिँ हामीले कदर गरिदिनुपर्छ नेपालमा पनि।
उहुँ, हो। उहुँ, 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 उहुँ,
त्यसै लागि जति पनि रियालिटी सोजहरू हुँदैछ अब त्यसमा पनि आफ्नो क्षमताअनुसार अगाडि आउनुपर्छ, काम गर्नुपर्छ होइन।
उहुँ, उहुँ, उहुँ।
देशलाई अगाडि बढाउने कामै यही त हो, त्यही भन्न चाहन्छु
अहँ, अहँ। देशलाई अगाडि बढाउने काममा लागिराख्नु भएको छ। ओके।
एकदमै।
कार्यक्रमको हामी अन्त्य अन्त्यतिर नै छौँ आनन्दजी है। अब तपाईँ जस्तै गायक बन्न चाहनेको सङ्ख्या अब गनिसाध्य छैन होइन। यो फिल्डमा आएर एकदमै राम्रो गीत गाउन चाहने, यो फिल्डमा आउन चाहने न्यू कमरहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त के भन्ने र, उहाँहरू जुन त्यत्तिकै आइरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के रिक्वेस्ट छ भने कि सिकेरै आउनुहोस्, जानेरै आउनुहोस्, सङ्गीतलाई बुझेरै आउनुहोस्।
उहुँ, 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 उहुँ,
त्यत्तिकै आएर बिचमा ब्रेक लगाउनुको भन्दा केही गर्छु नै भनेर चाहिँ आउनुहोस् र सिकेर आउनुहोस्।
उहुँ, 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 उहुँ,
किनभने एउटा एज हुन्छ घरमा पनि, अब जुन जसले चाहिँ अहिले श्रोताहरूले सुनिरहनु भएको छ होइन, जनता रेडियो, उहाँको गार्जेन्सहरूलाई पनि भन्न चाहन्छु, जुन बच्चाहरू छन्, बच्चाको इन्ट्रेस्ट म्युजिकमा छ भने अहिलेदेखि नै 2-3 भनौँ न 5-6 वर्षदेखि नै म्युजिकमा लगाइदिने क्या।
उहुँ, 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 उहुँ,
हेर्नुहोस् कमाल 10 वर्षपछि कस्तो हुन्छ।
उहुँ, उहुँ। उसको इन्ट्रेस्ट के छ?
तर म चाहिँ अब 15-20 वर्ष 25 वर्ष पुगेँ, अब म्युजिक सिक्न जान्छु भने चाहिँ त्यो चाहिँ फेरि त्यो डेप्थ आउँदैन कि, त्यो क्वालिटी आउँदैन,
उहुँ, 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 उहुँ,
त्यो उमेरै त्यो। किनभने कि हाम्रो यो डिस्क भन्छ नि होइन, त्यो भरिसकेको हुन्छ धेरै,
उहुँ। त्यतिखेर धेरै कुराहरू लोड भइसकेका हुन्छन् ब्रेनमा।
लोड बढेको बसिसकेको हुन्छ होइन।
अहँ।
त्यसले गर्दा बच्चादेखि नै म्युजिकमा हालिदिइसकेपछि पढाइ आफ्नो ठाउँमा छँदैछ नि, तर त्यो म्युजिकले गर्दाखेरिमा आज हेर्नुहोस् पाकिस्तानमा राहत फतेह अली खान जस्ता जस्ता कलाकारहरू बच्चादेखि नै लागेको थिए कि, सिकिरहेको थिए।
उहुँ, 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 उहुँ,
उसलाई तिमी कति पढेको भनेर सोध्दैन नि त, तिम्रो गायकी हेर्छ, क्वालिटी हेर्छ, ओहो my God कस्तो गाउने होइन।
उहुँ, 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 उहुँ,
जसको जे क्षमता छ त्यसमा हालिदिनुपर्छ। यो होइन कि तिमी 24 घन्टा तिमी पढ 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 घोक्ने होइन कि, त्यसैमा हालिदिने होइन।
उहुँ, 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 उहुँ,
त्यो त पढाइ त आफ्नै भइहाल्छ, कुनै ठुलो कुरो होइन। बेस बनाइदिने हो, जाने हो, ठाउँ देखाइदिने हो।
उहुँ।
तर बच्चाको इन्ट्रेस्ट के छ त्यो इन्ट्रेस्टमा जानुपर्छ क्या अहिलेको समयमा चाहिँ बाबुआमाले।
अब त्यो म्युजिक पनि हुनसक्छ अथवा कुनै गेममा इन्ट्रेस्टेड पनि हुनसक्छ बच्चा।
कुनै पनि अब गेम पनि हुनसक्छ, ऊ पढाइमै मात्रै पनि इन्ट्रेस्ट हुनसक्छ होइन, अब
अहँ, उहुँ, उहुँ। आर्टमा हुनसक्छ, डान्समा हुनसक्छ।
आर्टमा हुनसक्छ। अब जब हेर्नुहोस्, अब बच्चाहरू 10 वर्षको बच्चाले अहिले महिनाको 1 करोड कमाउँछ अरे इन्डियामा, 10 वर्षको बच्चाले होइन, आइटीमा, कम्प्युटरमा होइन।
उहुँ, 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 उहुँ,
अब उसले सधैँ बसेर चाहिँ ल्यापटप या फोनमा चाहिँ उसले चाहिँ चलाइरहन्थ्यो अरे के।
उहुँ, अहँ, ओके।
तर त्यति बेला पनि बाबुआमाले चाहिँ बाबु यो चाहिँ नहेर, यो चाहिँ हेर भनेर मात्रै सिकाइदिने हो क्या हामीले।
उहुँ, उहुँ, उहुँ।
अब गलत पनि हेर्न सक्छ नि त, गाइड चाहिँ गर्नु पऱ्यो बाबुआमाले, तिमी चलाऊ तर यो नचलाऊ, यो चलाऊ भनेर।
अहँ, गाइड चाहिँ गर्नु पर्यो। ओके। अहँ, अहँ,
त्यस्तै अब म्युजिकमा पनि गाऊ तर तिमी सिक गुरुलाई लिएर, स्पोर्ट्समा पनि खेल त त्यत्तिकै नखेल, एउटा गुरु राखिदिन्छु, गुरुसित सिक भनेपछि नेपालै परिवर्तन हुन्छ क्या।
उहुँ, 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 उहुँ। कति राम्रो हुन्छ होला, कति राम्रो हुन्छ होला उसको फ्युचर होइन?
हजुर, फ्युचर।
हुन्छ, एकदमै राम्रो सुझाव दिनुभयो तपाईँले। कार्यक्रममा आइदिनु भयो, हाम्रो रेडियो जनतामा यो प्रोग्राममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो। अफेयरमा अघि फोन पनि आइरहेको थियो तपाईँको, एकदम बिजी हुनुहुन्थ्यो, तै पनि आफ्नो अमूल्य समय दिनुभयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै।
thank you so much Janata रेडियोलाई, तपाईँलाई र एन्टायर टिमलाई, फ्यामिलीलाई एकदम thank you so much भन्न चाहन्छु।
ओके, ओके,
यो आज म साँच्चीकै यतिको कुरा चाहिँ मैले कुनै पनि इन्टरभ्यूमा गरेको थिएन, आज मेरो यो फर्स्ट टाइम हो चाहिँ यति मनका कुरा र जुन यहाँले जुन हिसाबले मलाई इन्टरभ्यू लिनुभयो, कुरा गर्नुभयो, त्यो पनि एकदमै
ओके।
फरक ढङ्गका क्वेसन्सहरू थिए र thank you so much भन्न चाहन्छु।
हुन्छ, हस्, अहिले हामी छुट्टिन्छौँ।
हस्, बाई।
हुन्छ, धन्यवाद, बाई बाई। कार्यक्रम फ्लप क्लब सुनिरहनु भएको छ रेडियो जनता 89.1 मेगाहर्ज हो यो। अनि कार्यक्रम फ्लप क्लब तपाईँले हरेक सोमबार ठिक 2 देखि 4 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा योगदान दिनुभएका व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ, उहाँहरूको जीवनमा भएका फ्लप स्टोरिजको बारेमा कुराकानी गर्ने गर्छौँ। आज हामीले सदाबहार गायक, अब निकै नै चलेका गायक भन्नुपर्छ, आनन्द कार्कीसँग रोचक कुराकानी गऱ्यौँ र कार्यक्रमको समय अवधि लगभग लगभग सकिसकेको छ। सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता मित्रलाई हृदयदेखि नै धन्यवाद र त्यस्तै गरेर टेक्निकली हेल्प गरिदिनु भएकोमा जनकजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अन्य कार्यक्रम सुन्दै रहनुहोला रेडियो जनता 89.1 मेगाहर्जबाट प्रसारण हुने। अबको लागि भने म कार्यक्रमबाट बिदा माग्छु। तपाईँको बाँकी पल शुभ बितोस्। हवस् त, नमस्कार।